एउटा संविधान सभाको सदस्यको हैसियतले म त्यो संविधानप्रति नतमस्तक भएर सम्मान अर्पण गर्न चाहन्छु र सँगसँगै त्यो संविधानलाई अगाडि बढाउन आफ्नो विभिन्न विचारहरू राख्नुभएका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, हामी आज यो अनसन चौतारीमा उभिँदाखेरि आज यही संविधान अन्तर्गत जनताको एउटा छोरा, यही जिल्लाका माननीय सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई पनि म सम्झन चाहन्छु। उहाँ यद्यपि हाम्रो जिल्लाको हुनुहुन्छ, तर उहाँ जनताको छोरो, देशको सर्वोच्च स्थानमा आश्रित हुनुहुन्छ। यो अहिलेकै संविधानले दिएको एउटा प्रतिफल हो। मैले यस सन्दर्भमा हाम्रा पूर्व राष्ट्रपति, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवजीले हिजो भर्खर भन्नुभएको कुरा याद गर्न चाहन्छु। अहिले देशमा विभिन्न विचारहरू उठिरहेछन् यो संविधानको खिलाफमा, गणतन्त्रको खिलाफमा, तर उहाँले के भन्नुभएको छ भने हामी पछाडि फर्कने होइन, हामी अगाडि बढ्ने हो। गणतन्त्रको विकल्प राम्रो गणतन्त्र हो, गणतन्त्रको विकल्प परिमार्जित हुँदै गएको गणतन्त्र हो, निरङ्कुश तन्त्र होइन। म त्यो कुरा पनि अहिले स्मरण गर्न चाहन्छु। अमेरिकाको गणतन्त्र, अमेरिकाको 26औं राष्ट्रपति थियोडोर रुजवेल्टले एकपटक भाषण गर्दाखेरि भनेका थिए, हेर्नुहोस्, यो संविधान यो मुलुकको रक्षाको लागि जतिले रगत बगाए र उनीहरू यो देशमा उनीहरूले आफ्नो प्राण अर्पण गरे, आज हामी जो जीवित छौँ उहाँहरूले दिएको रगत र बलिदानकै परिणाम आज हामी यस अनसन चौतारीमा छौँ। उहाँकै भाषण अनुसार म भन्छु, अब यसलाई अगाडि बढाउने श्रेय, पहिलो जिम्मेदारी तपाईँ हाम्रो। आज मुलुकमा धेरै कुराहरू आएका छन्, आलोचनाका कुराहरू पनि आएका छन् र यो विकल्पका कुराहरू पनि विविध रूपमा आएका छन्। तर म एउटा कुरा भन्न चाहन्छु, आज यो नेपाली कङ्ग्रेस र एमाले मिलित जुन कोअलिसन गभर्मेन्ट छ, यो गभर्मेन्ट कुनै रहरले भएको होइन, यो हाम्रो बाध्यता पनि हो। बाध्यता के को लागि हो भने मुलुकमा पटक पटक सरकार फेरिरहँदा, पटक पटक सरकारको नेतृत्व फेरिरहँदा मुलुकमा अस्थिरता उत्पन्न हुने भयो र प्रमुख प्रतिपक्षमा रहेको एमाले सहित धेरै भोट ल्याएको नेपाली कङ्ग्रेस मिलेर अहिले मुलुकमा सरकार चलिरहेछ। यसले कैयौँ काम गर्दै जाँदाखेरिमा अप्ठ्याराहरू पनि महसुस गर्यो होला, त्रुटिहरू पनि भए होलान्, तर मुलुकमा सबभन्दा ठुलो कुरा स्थायित्व हो। आज स्थायित्व ल्याएको छ, यो कुरा तपाईँ हामीले बडो बुझ्नुपर्छ। मुलुकको स्थायित्व सबभन्दा ठुलो हो, अनि त्यसपछि पार्टीको कुरा हो, त्यसपछि अनि लोकतन्त्रको कुरा हो। मुलुकमा स्थायित्व भएन भने यो हाम्रो सपना साकार हुन सक्दैन। यही कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु र आज आयोजकले मलाई जुन एउटा प्रमुख अतिथिको रूपमा यहाँ आएर दुई शब्द बोल्ने अवसर दिनुभयो, यसको लागि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। जय नेपाल।